टिकट नम्बर 373 झड्कावाला हो। झड्का भनेको यहाँ बाँधेर गर्ने त्यो 300 रुपियाँ। सुपा देउराली स्विमिङ इन्ट्री पास मन्दिर हो यो। आस्था र विश्वासकी देवी, सबै भक्तजनहरूको हृदय छुन सफल। अब यसबाट ठ्याक्कै यतापट्टि हेऱ्यो भने फेरि यहीँबाट चाहिँ नजिकै चाहिँ लाउरे टाँसेको भिर देखिँदो रहेछ। यो चारैतिर चाहिँ अत्यन्तै सुन्दर प्राकृतिक दृश्यहरू, मनोरम दृश्यहरू। यो ठाउँमा चाहिँ यहाँबाट चाहिँ ग्लासको ब्रिज पुल समेत बनाइएको रहेछ।
AS adventure.
यसलाई चाहिँ के भन्छ अरे भाइ?
यो एएस एडभेन्चर।
AS adventure.
हजुर।
यो यहाँ चाहिँ अर्घाखाँची जिल्लाको माता सुपा देउरालीको मन्दिरबाट ठ्याक्कै नजिकै यो लाउरे टाँसेको भिरको कोखामा पर्छ। एकपटक यहाँ आएर सबैले चाहिँ यो चाहिँ स्थानलाई चाहिँ हेर्ने, अवलोकन गर्ने ठाउँ रहेछ। तपाईँहरू पनि आउनुहोला, आफू पनि आइयो। यहाँका साथीहरूले चाहिँ प्रयास गरेर आफ्नै क्षेत्रमा नौलो खालको एउटा सुविधा यो सायद मलाई लाग्छ लुम्बिनीमा यो ग्लास चाहिँ जोडेर बनेको लुम्बिनी अञ्चलमा छैन कि जस्तो लाग्छ मलाई।
पहिलो होला।
पहिलो हो यो। अब काठमाडौँको स्काई वाक लगायतका ठाउँहरू त छँदैछन्, तर यहाँको चाहिँ यो राम्रो रहेछ। यहाँ थुप्रै भाइहरूसँग बसेर टिम खेलेर निकै रमाइलो भयो। के छ बाबु, ठिक छ? ल, यो यहाँ फेरि हामीलाई मानिसहरूले पुरा डर देखाइदियो, त्यहाँबाट यसरी जाँदाखेरि चाहिँ 1 घन्टाभन्दा बढी लाग्छ। अनि त्यो चाहिँ गुरुङ कटेजमा चाहिँ हामी हजुर, गुरुङ कटेजमा सोधेपछि उहाँले यो बाटो जानुहोस्, एकदमै 10 मिनट गइन्छ भन्नुभयो।
रातो गाडी हजुरको? ए।
त्यसपछि आइयो, एकदम सजिलो, टाढा रहन्छ यो, टाढा पनि छैन, हिँड्न बैठाएर अलिकति थकाइ लाग्यो भने पनि यहाँ आइसकेपछि सबै थकाइ चाहिँ मर्छ। ल भाइलाई धन्यवाद चाहिँ भिडियो हेर्नु बाबु। ल।